उपस्थित भक्तगण सबैमाथि सेवाहरू। 73 परारको साल आजकै सन्दर्भसँग जोडिएको माउहावाको विसर्जन टाइममा गुरुलाई अभिनन्दन चढाउने कालमा म पनि तल्लो आराम बेन्चीमा अडिराखेका थिएँ। गुरुले हामीलाई मेडल, कार्यकर्ताले मेडल प्रदान गरिसकेपछि गुरु फर्किनुभयो अनि सचिवजीले माइक लिएर अभिनन्दन पढाउनु वाचन सुरु गर्नुभयो। म त छक्कै परेँ। किराँत धर्म र माङ्गेनाको अध्यक्षहरू पनि छैनन्, भएको मान्छे 20-30 जना छौँ, कोही लेरङ्गामा बसिराखेका छ, कोही ठाडो उभिराखेका छ। अरे बाफरे, कस्तो यो, म त दङ्ग भएँ। मेम्बे हो यो पारा त, यो त साह्रै नुवा सुन्दा दरिद्र विचार, सानो विचार, यो के पारा हो? धर्मगुरुलाई अभिनन्दन गर्नुपर्ने पारा यस्तो। साथीहरूको पवित्र मन त छ, कर्म गर्ने सिस्टम त जानेनन् भनेर मनमा नै मैले तुरन्त केएम सिंहलाई फोन गरेँ। गुरुको त यो अभिनन्दन छ, तपाईँ कहाँ हुनुहुन्छ? लुङ्गाको थाहा हो ना भन्ज्याङ हो भने क्याम्पेनिङ बाबी अहिले मिन्नु तै मेभेनन भन्छ। ल तिनदङ फेरि डकेन्द्रजीलाई तुरन्त फोन गरेँ, अध्यक्षजी यहाँ त गुरुको सम्मान रहेछ नि, तपाईँ कहाँ हुनुहुन्छ? मलाई त थाहै छैन, बोलाएँ बोलाएन, म त दमकमा छु। आयाको आम्बी अखेमेम्बी। अब म त यो 21औं शताब्दीको कालमा ग्लोबलाइजेसन र पृथ्वी एउटा घर भइसकेको अवस्थामा आज मङ्गल ग्रहदेखि लिएर अरू ठुल्ठुला ग्रहहरूको मान्छेको अवतरण भएको अवस्थामा हाम्रो जङ्गलीपनको परिस्थिति मैले देखेर गुरुलाई मैले जाहेर गरेँ। त्यसको एक वर्षपछि गत सालमा तिनटी संस्था एक भयो। महागुरुको दर्शन सावयाङ ठिखोपौमा मूलभूत दर्शनलाई परिपूर्ति गर्नुको लागि गुरु यसरी सांसारिक जीवनमा होइन, ध्यान गर्दै गर्दै लाँदा त्यो खत्रपाको भिरको ओडारमा जब मोजोलुङ माङलिङमा माङ्गोमा तागेर केपमा गरेर माङको दर्शन गर्दा फाल्गुनन्द केन्दबार जोगबा याम्बकिन पुरा पोख्याल थाङे भनेर माङबाट आज्ञा पाएपछि यतिकै याङ यो थ्याङ हामी यो लालाबाला अज्ञात अशिक्षा गरिबी बेरोजगार र यो असभ्य जनजाति किराँत जातिहरूलाई उठाउनुको लागि हाम्रो लागि दुःख गर्नु आउनुभयो। जस्तो महागुरु फाल्गुनन्द अवतार आत्मानन्दमा यो लेखेको छु, त्यो अवतार प्राप्तिका साथ 9 श्रृङ्खला लेखेको छु, तपाईँहरूले पढ्नु भएको छ कि छैन? तर आइङ्गो हरे आना हो ल, गुरुलाई अभिनन्दन गर्ने परिपाटीमा त परारको सालदेखि यो 3 वर्षमा त कता कता आकाश पतालको अन्तर पाएँ। अनि हरि गेरुङले भन्नुभयो गुरुलाई अझ विशिष्ट रूपमा अभिनन्दन गर्ने परिपाटी के छ भनेर भन्नुभयो। मैले अन्तर्राष्ट्रिय महासम्मेलनमा अन्तर्राष्ट्रिय विश्वका राष्ट्रपतिहरू र धर्मगुरुहरूको सम्मुखमा लाखौँ लाख हाम्रो मेखली र तागामा लाउने किराँत धर्मलाई हामीले तपी हाङसप तपी युङबाहरूको ताली गडगारको साथमा सुनको फ्रेममा हिलीमतीले लेखेको अक्षर मुन्दुमे अक्षर मुन्दुमे पानले नजम चोकमा पाउँ, त्यो चाहिँ संसारको विशिष्ट हुन्छ, अरू धर्म र जातिले पनि सिक्छ भनेर उहाँलाई अहिले मैले उत्तर दिएँ। हामी आफूले अर्कालाई सम्मान दिनु पनि नजान्ने, सम्मान पनि अर्काले दिएको लिन नजान्ने, मुजोलुङ भत्काएर भालेको टाउको झुन्डाएर धर्म खोज्ने किराँतीहरू, युमा माङलाई धर्म मान्ने, थेबा माङलाई धर्म मान्ने, काकालाई काका धर्म मान्ने, यस्ता वर्गहरूको लागि महागुरुले जुन दर्शन दिनुभयो, गुरुले त्यसलाई अक्षरशः परिपूर्ति गर्नुको लागि उहाँको अवतरण गर्नु, यो सारा अवतरण उहाँ हाम्रो सवायाङ किराँतीहरूको लागि हो भन्ने कुरा आजको तपाईँहरूले गुरुलाई, हामीले गुरुलाई जुन अभिनन्दन फुलको कोसाले चढाउँ, त्यो एउटा पहिलो श्रृङ्खलाको एउटा प्रमाण हो भन्ने कुरा मलाई लागेको छ। हिजो मात्र पुजारी र मङ्गेनाको बैठकमा मैले बोल्ने अवसर पाएँ, आफ्नो विचार राख्न पाएँ। मुजोलुङ भनेको के हो, मुजोपा भनेको के हो? तपाईँ भन्नुहुन्छ मुजोलुङ खेल्छ, कति मिठो भाषामा बोल्नुहुन्छ, यसको व्याख्या वर्णन गर्ने तपाईँलाई आउँछ कि आउँदैन? केलाई मुजोलुङ भनिन्छ? तपेजोङ, साखेजोङ, आगेजोङ, मिवाजोङ, मिक्लाजोङ, मगरजोङ, 22वटा जोङ छ। त्यसपछि मोजोलुङ मैले लेख्ने गरेको छु, विश्वको सम्पदा मोजोलुङ माङसेबोङ पुस्तक माङ्गेनाले छाप्नुपर्छ। तर यो माङ्गेनामा आउँदा यत्रो ठुलो बृहत् परिसर आउँदा तल गेटमा, लामिटे तल गेटमा लामदाग सेवाहरू छ। हजुर, लामदाग होइन, लामिन ताग नामेन लाङताक पुलाङिन ताक भन्ने माङलाङ ताकमा सेवाहरू, माङलाक ताकमा सेवाहरू होइन, माङलाङ पुलाङिन ताकमा सेवाहरू। शब्द अशुद्ध भएको हुनाले त्यस्ता शब्दहरू यो परिसरभित्र पिसाबहरू कहीँ ठाउँ ठाउँमा दिशाघर यो माङहिमतिर फर्केर पिसाब गर्नेहरू देख्छु। त्यो त्यस्ता दिशाघरहरू भत्काएर ठिक वास्तुभित्र जस्तो गुरु आश्रमको सबै दिशाहरू चेक गरिसकेको छु, कसैले नभने अत्यन्तै ठिक छ। त्यस किसिमको यस परिसरभित्रका जो चाहिँ हाम्रा आवासहरू, हाम्रा दिशा पिसाब गर्ने रहनसहन चरित्रहरू निर्माण गर्नुपर्छ र यहाँ मादक पदार्थ, चुरोट, ड्रग्स, रक्सी जस्ता अनेक कुकर्महरूलाई वैज्ञानिक, वैधानिक र धार्मिक आध्यात्मिक ढङ्गले सुधार गरेर बसियो भने विश्वको सम्पदा माङसेबुङ धरोहर साँच्चै नै भेक्टिरन सिटीलाई यसले माइनस गर्नेछ भन्ने कुरामा म दृढ विश्वास गर्न चाहन्छु। यसको लागि अध्यक्षज्यूहरू, कमिटीहरू, पुजारीहरू, हामी भक्तहरू हरेक किसिमले शिक्षण लिनुपर्ने, प्रशिक्षण लिनुपर्ने अवस्थाहरू आउँदैछ। अब 70 सालमा राष्ट्रिय जनगणना 2 वर्षको अन्तरालमा हुँदैछ। हाम्रो किराँत धर्मलाई 17 ठाउँबाट एट्याक भएको छ, राष्ट्रभित्रबाट भएको छ, राष्ट्र बाहिरबाट भएको छ, युमाहरूबाट भएको छ, कोही लिम्बू जाति, कोही किराँत जाति भनेर अनेक ठुल्ठुला विद्वानहरूले हामीलाई आरोपित प्रत्यारोपित छ। यसको लागि तपाईँ हामी गुरु भक्तिहरू, किराँत धर्म भक्तिहरू तन मन धन जन बोली वचन र कर्मले हाम्रो पनि चरित्रलाई सुधार गरेर तनबलले, तनले, बलले, ज्ञानले, बुद्धिले, सिद्धिले, शक्तिले एक भएर ताइरानुलाई सम्झेर केसिङे पानुमाङ आत्मानन्द लिङदेन, थामिदिङ मानुमाङ युमाङ हाम्रो पवित्र आमा लिङदेनको चरण कमलमा हामीले सेवा गरेर साव्या थिखो पौमा विश्वको शङ्ख ध्वनि बजाउने, विश्वको एकताको गराउने, हाङ सती माङ सती, हाङ चोलोङ माङ चोलोङ, माङ याम्बक हाङ याम्बक याङ याम्बक माङ हाङ याङ तिनटै शक्ति कब्जा गरेर विश्व धरातलमा विश्वको 7.5 अरब मानिसहरूको लागि हाम्रो शक्तिको सुरुवात यही माङसे बनाउँ मुजोलुङबाट सुरु गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। यसको लागि किरा मुन्दुम ज्ञानमाला लेखेका छु, मुइगुम औँसीमाङ आत्मानन्द ज्ञानमाला लेखेका छु, युमा माङकी युमा साम्यो लेखेको छु। अब अस्तिको भालेको टाउको काटेर चढाएपछि म अलिकति कडाइ ढङ्गले युमा धर्म प्रश्नोत्तरबाट अहिले लेख्दैछु, छाप्दैछु। त्यो कुरा पनि तपाईँहरूले पढेर यिनीहरूले जवाब दिनु सजिलो हुन्छ भने हाम्रो नामधुङ लादुङ सेमी सेवा गर्ने हाम्रा पुरानो प्राचीन पुर्खाले गरेको विगत पोखरी आठेको निङ्जा then, अहिले निउरा then भन्छ, खासै निङ्जा then भनेको विष राजाले अर्को राजाले खुवाएर मारेको घटनाको आठेको निङ्जा देनको विगत पोखरीको यहाँ माङखापु ल्याएको छु। सेमिला खापु, पमिला खापु, पूर्वीय गर्दा पनि खापुबाट जाँदा पनि खापु, त्यसलाई पिनिबारले भन्छ खरानी। हामी सृष्टि पनि खरानीबाट जाँदा पनि खरानी हुने, तागरानीहरूको अंश वंश अंश हामी खरानीहरू, खरानी नमाने हरामीहरू भनेर उनीहरूलाई मैले जवाब दिएको छु। यो कुरा बुझेर हाम्रो भित्रको अन्तर्द्वन्द्वहरू, किराँत धर्मभित्रको वाद विवादहरू, माङ्गेनाभित्रको वाद विवादहरू, पुजारी पुजारीभित्रका अनेक अपुङ्गी पनहरूलाई शुद्ध एकता गरेर गुरुको विचार, महागुरुको विचार, किराँत धर्म दर्शनलाई पूर्ण गर्नुको हामी सबै तह तहका विभिन्न तह र तबकाका हामी सबै एक भएर अगाडि बढौँ। यही नै सङ्कल्प, यही नैले मलाई कहिले कहिले आँसु झर्छ, कहिले कहिले रोनु लाग्छ। गुरु हतारिनु भएको छ, गुरु हतारिनु भएको माङ हतारिएको हो। गुरु माङ्गेनामा मेरै प्रमुख अतिथिमा हुँदा पुजारीहरूको मनी रुनु भएको छ, तर हामी हाँसिराखेका छौँ, हामी गाँसिराखेका छौँ, हामी घुमिराखेका छौँ, हामी चयन गरिराखेका छौँ। मेरो आफ्नै किराँत माङहिम किराँत अथवा माङहिमको सम्पूर्ण प्रोग्रामहरू त्यारेर गुरुको लक्ष्यलाई प्राप्ति गर्नुको लागि सरकारदेखि ठुल्ठुलो राष्ट्रिय उद्योगपतिदेखि सिक्किमसँग सञ्जाल मेरेर तन मन धन पुरा ल्याएर काम गरिराखेका छु। मलाई पद चाहिँदैन, मेरो मानव पद मान्छेको नाम हामी सा माङ्सा हाङ्सा ताइनुङसा भए पुग्छ। यही कुरा तपाईँ हामी सम्पूर्ण उपस्थिति विभिन्न तह र तबकाका सबै किराँतीहरूले सङ्कल्प गरौँ, प्रतिज्ञा गरौँ, माङ बाचा गरौँ, हाङ बाचा गरौँ, निशिषेका पाचा गरेर प्रण प्रतिज्ञाहरू यसैमा हाम्रो विजेता छ, यसैमा गुरुको सपना पुरा हुनको लागि हामी सक्षम हुनेछौँ। यति नै तपाईँहरूलाई आजको अभिनन्दन समारोहमा आफ्नो भनाइ यहाँ राखेर आह्वान सेवा स्वरूप आदर्श सेवाहरू।